नमस्कार, म कृष्ण भट्ट। आज हामी तपाईहरूमाझ लेखक भरत भट्टद्वारा लिखित उपन्यास ब्रासलेट भाग 2 लिएर आएका छौँ। यो उपन्यास सिद्धनाथ विज्ञान क्याम्पसको परिवेशमा 2074 सालमा प्रकाशित उपन्यास ब्रासलेटको रहस्यको समाधान हो। ब्रासलेट भाग 2 को प्रतीक्षा गर्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद। धेरै साहित्य प्रेमीहरूको सुझाव अनुरूप पुस्तक प्रकाशन नगरी अडियो बुकमा नै प्रकाशित गर्ने कोसिस गरेका छौँ। उपन्यास ब्रासलेट भाग 2 अबको प्रस्तुतिमा। यदि तपाईहरूले यो दोस्रो भाग हेर्दै हुनुहुन्छ भने तपाईहरूले पहिलो भाग हेरेको हुनुपर्छ, अन्यथा उपन्यास बुझ्न असमर्थ हुनुहुनेछ। धन्यवाद।
हातको ब्रासलेट हातमै सुरभि र सूचित हाँसिरहेको एक साथको फोटो बाँकी रह्यो। मेरो दुई दिनको सङ्गतले सूचित यति आत्मीय हुनु अचम्मित थियो। मैले यो पनि सोचे, उसको स्टोरी कतिसम्म सत्य छ, आखिर उसको पृष्ठ के थियो? न उसको कुनै बस्ने ठाउँको अध्ययन ममा, न उसको घर ठेगाना, न उसको इष्टमित्र मेरो सम्पर्कमा थिए त केवल मेरा शब्दहरूमा। उसले भनेका कुरा कतिसम्म गहन वा सत्यताको वहन गराउँछन् त्यो मात्र सुरभिबाट सम्भव छ। कहीँ सुचितले मनगढन्त पात्रको निर्माण गरी त्यो आत्मकथा म सामु त प्रस्तुत गरेन। अनावश्यक विचार मेरो मनमा नाचिरहेका छन्। समयको समर्थतामा अचम्मित छु। दुई दिन अघिसम्म म कुनै एक दुनियाँमा आफ्नो मस्तिष्क चलाइरहेको थिएँ। आज नयाँ दुनियाँमा मेरो मस्तिष्क ताण्डव गर्न अभ्यस्त छ। साँच्चै कति किम्ती रहेछन् यी दुई दिन। आफ्नो हातको डायरीमा रहेका शब्दहरूमा म पात्रहरूको तस्बिर कल्पना गर्न खोज्दैछु। कतिसम्म सार्थक होला मलाई थाहा छैन। सोचे यदि पात्र सार्थक नभए पनि सूचित त वास्तविक थियो। उसको मृत्यु, उसको मानसिक चिन्ता सबै सार्थक त थिए। मैले देखाएको उसको भावुकता सबै सार्थक त थिए। कुनै अपरिचित व्यक्ति म सामु प्रस्तुत भई कुनै कुरा आत्मीयताको भावमा सुनाउन चाहन्छ भने आत्मीयताकै भावमा त्यसलाई स्वीकार गर्नु हरेक सचेत मानवको धर्म नै त थियो। त्यसमा पनि म जस्तो फाल्तु जसको उपस्थिति हुनु या नहुनुले कसैलाई किमार्थ पनि ग्लानी छैन। एक दिनको समय दिँदा के नै हानि थियो, त्यो पनि शिवहरीको सहमतिमा। मेरा दिनहरूले प्रभाव पार्थे त केवल डाइरेक्टर शिवहरीलाई, त्यो पनि प्रष्ट थिएन। मेरो संसार यही पेसा त थियो, जसबाट केही रकम आर्जित गरी मेरो परिवारमा पुगाउनु मेरो संसारको सबैभन्दा सन्तुष्टिको काम। योभन्दा बढी हुनु या नहुनु मलाई एक नाश नै त छ। तर यी दुई दिनले मेरो निन्द्रा स्वाभाविक रूपले नै संसारका सबै व्यक्तिहरू जसरी बेचैन गरिरहेको छ। आजभोलि डाइरेक्टर शिवहरी पनि मेरो उपस्थितिमा मेरो स्वभावमा अनौठो परिवर्तन भएको बताउँछन्। काममा पनि चासो राख्दैन। सुचितको आत्मकथाले मेरो मन यति मार्मिक किन? प्रश्नको जवाब केलाउन खोजिरहन्छु। म भाग्दा भाग्दै थाक्छु, थाक्दा थाक्दै भाग्छु। बेला बेलामा विचार शून्य हुन्छु। जीवनको सम्पूर्ण मोडहरू सकिएको आभास छ। यो सब कसका लागि? म अन्यलमा छु। शिवहरीको स्वभावको प्रशंसक रहेकोले अधुरै भए पनि बाँकीको खोजी पछि गर्ने अठोटका साथ डायरी उनको हातमा दिने निश्चय गरे। शिवहरी लभ स्टोरीमा त्यति चासो राख्ने स्वभाव नरहे पनि उहाँले त्यसलाई हेर्ने सल्लाह सुनाए। डायरी उहाँलाई दिए पनि उक्त कथा र पात्र मेरो अचेतन मस्तिष्कमा गरुडको छायामा परेको सर्प जसरी अटस न मटसको विषयमा विषम यात्रामा दगुरिरह्यो। कता कता म अस्वस्थ नै छु, यसको आभास बेला बेलामा भइरहन्थ्यो। सायद मानसिक चिन्ता यसको प्रमुख कारण थियो। त्यसैले शिवहरीको अनुमति लिई 2-3 दिन रेस्ट गर्नका लागि म आफ्नै रुममा बसिरहेँ। रेस्ट लिएको आज दोस्रो दिन बिहानै एउटा मोटरसाइकलको आवाज मेरो रुम नजिक आउँछ। म खाटमा अर्धनिन्द्रामा सुतिरहेको छु। मेरो शरीर केवल क्लासिक कम्पनीको ग्रे कलरको अन्डरवेयर मात्र छ। बाँकी मैले राति सुत्दा खोलेको थिएँ। ढोका ढकढक बज्यो। बाहिरबाट आवाज अस्पष्ट आउँदै थियो। अह, केही बुझिन।
ओछ्यानबाट उठी नजिकै रहेको तौलिया बेरे ढोका खोले। म अचम्म परे जब ढोकामा डाइरेक्टर शिवहरीलाई देखे। उहाँ साह्रै खुसी हुनुहुन्थ्यो। मैले यति बिहान यहाँ आउनुको कारण केलाउन सोधे। यति बिहानै डाइरेक्टर साहेब, के भयो? म उहाँको हँसिलो अनुहारमा विश्वस्त हुन्छु, कुनै खुसीको कुरा नै हो। एकाएक उहाँले हर्षित हुँदै सुचितको लभ स्टोरीलाई लोकेन्द्रजीले साह्रै मन पराएको कुरा बताउनुभयो। लोकेन्द्र बास्तोला चलचित्र निर्माता हुन्। चलचित्र निर्माणमा उहाँको अतुलनीय योगदान छ। हलिउड चलचित्र क्षेत्रमा उहाँ भद्र, बुद्धिमान र शालीन स्तम्भका रूपमा परिचित हुनुहुन्छ भनी अस्पष्ट रूपमा उहाँको बारेमा जानकारी थियो, तर प्रत्यक्ष रूपमा भने भेटघाट थिएन र चिन्दिनथे। लोकेन्द्र नाम चेतनामा गहन रूपले प्रस्फुटित नहुँदा मस्तिष्कले तस्बिर प्रतिबिम्ब गर्न सकेन। मेरो लागि उहाँ हर्षको कारण अलि प्रष्ट रहे पनि लोकेन्द्र नाम अपरिचित लाग्यो। फेरि सोधे, लोकेन्द्र? एकपटकको पनि ढिला नगरी रिप्लाई आयो, चलचित्र निर्माता एवं निर्देशक लोकेन्द्र बास्तोला। मैले उहाँको बारेमा अस्ति मात्रै बताएको थिएँ त। मलाई अचेत धेरै दिनदेखि कुनै कुरा याद थिएन। म त्यति चासो पनि नराखेकोले उनले भनेका कुराहरू सहमति जनाउँदै उहाँलाई बस्न अनुरोध गरे। दुवैले चिया पियौँ। उहाँले मलाई साथ लिएर जानुभयो। शिवहरीले सिधै मलाई लोकेन्द्र सरसित भेट गराइदिए। हामी दुवै परिचय साट्यौँ। भन्नुभयो, लभ स्टोरी त गजबको लेख्नुहुँदो रहेछ। उहाँको कुरालाई बीचमै रोक्दै रिप्लाई दिए, हजुर यो रियल स्टोरी हो। उहाँले भन्नुभयो, यो त अधुरो भएन, केही वर्ष वेट गर्नुपर्छ होला। मेरो प्रत्युत्तर, यसलाई आधा अरू मिलेपछि दोस्रो भाग र अहिले प्रथम भागको प्रदर्शन गरे यसले झन हेर्ने दर्शकमा आकर्षित हुने सुझाव दिनुभयो। शिवहरीको सहमतिमा र लोकेन्द्रजीको निर्देशनमा चलचित्रको नाम तिम्रो मायाको चिनो ब्रासलेट एक अधुरो प्रेम कथा सबटाइटल सहित निर्माण हुन थाल्यो। चलचित्र प्रदर्शनमा ल्याउन सबै जुट्यौँ। चलचित्रको सुटिङको समापनसहित चलचित्र प्रदर्शनको मिति नयाँ वर्षको वैशाख 1 गतेलाई लक्षित गरी एउटा औपचारिक विमोचन कार्यक्रममा बीच चलचित्र निर्देशन बोर्ड अध्यक्ष विशिष्ट आतिथ्यमा सम्पन्न भयो। वैशाख 1 गते प्रदर्शनमा आएको यस चलचित्रले कलिउड क्षेत्रमा तहल्का पिट्यो। सारा जनमानसमा यस्तै अधुरो चलचित्रको कुराकानी, सबै यसै चलचित्रको प्रशंसकमा व्यस्त थिए। कतिले सुरभिको चरित्रमा पहिलेदेखि नै आशंका गर्थे भने कतिले सुचितलाई पनि दोषी केलाउन कसर छोडेनन्। डाइरेक्टर शिवहरी र निर्माता लोकेन्द्रजी यस चलचित्रको व्यापक चर्चा कमाउनुको खुसी भए पनि यसको दोस्रो पाटो बनाउनु पर्ने अर्को जिम्मेवारी रहेको आभास गरी नै रहन्थे। सबैले यस चलचित्रको प्रशंसा सँगसँगै भाग 2 हेर्ने कौतूहलता रहेको विभिन्न फेसबुक स्टेटस र अन्य पत्रपत्रिकामा छापिएका जनमानसका विचारहरू प्रष्ट देखिन्थे। एक दिन अचानक लोकेन्द्रजीले मलाई आफू कहाँ बोलाई कसरी बाँकी कथा निरन्तरता दिन सकिन्छ भन्ने सुझाव मागेपछि मैले एउटा मात्र उपाय सुरभिसँगको भेटघाट रहेको बताएँ। उहाँले मलाई सुरभिसँग सम्बन्धित सम्पूर्ण जानकारी दिन आग्रह गरे। मैले सूचितबाट प्राप्त रहेको सम्पूर्ण डिटेल दिएपछि केही दिन फेरि भेटिने निर्देशनमा हामी छुट्टियौँ। करिब 3 दिनपछि म, शिवहरी, लोकेन्द्रजी हामी सबै एकै ठाउँमा भेला भयौँ। लोकेन्द्र स्वभाव अनुसार भद्र र बुद्धिमान थिए। 2-3 दिनको समयमै सुरभिको डिटेल इन्फर्मेसन जम्मा गरेका रहेछन्। उहाँले इन्टरनेटको मद्दतले सुरभि पढ्ने क्याम्पसको बारेमा पुरै अध्ययन गरेका रहेछन्। ट्रिउन बिब्लिकल युनिभर्सिटीसँग सम्बन्धित इजाइमा मेडिकल कलेजमा सुरभि अध्ययन गर्ने बताए पनि उसित कसरी भेट्ने कुरा चिन्तित नै थिए। उनको एउटा चिन्ताको विषय भेटे पनि कहीँ सुचितको अधुरो कथा पूर्णता दिन नसकिने त होइन रहेको बताए। मेरो सङ्कल्प सुरभिलाई दोषी साबित गर्नु थियो। शिवहरी र लोकेन्द्रजीको सहमतिमा मैले नाइजेरिया जाने निर्णय गरेँ। हिँड्न त हिँडे, तर कस्तो दुधार मनस्थितिमा। म यस आत्मकथाको आशय जान्न चाहन्छु। मुटुमा टाँसेर म खोज्न चाहन्छु। जीवनको सम्पूर्ण समय खेर फालेर थाहा छ मलाई कष्टपूर्ण अङ्गारमा हिँड्नु छ। मलाई जीवनको अन्यल यात्रा तय गर्नु छ।
म निरन्तरतामा धर्मराइरहन्छु। यो आत्मकथाको खोज एउटा जोखिमपूर्ण यात्रा हुन सक्छ, सतत कष्टकर यात्रा हुन सक्छ। यसले ठूलो अभियान माग गर्न सक्छ। तब म किन जानी जानी फसौँ, किन आफ्नो टाउकोमा आफै दुखाउँ? तर यो म जस्तो सचेत कथाकारलाई सुहाउँदो अभिव्यक्ति कहाँ भयो र? यो एउटा अवसर पनि त हुन सक्छ। कहाँ अवसर निमन्त्रणा दिए आउँछन् र? उसै पनि मेरो जीवनको के मूल्य, के बेर? यो आत्मकथा खोतल्दा स्याबासीको पात्र बन्न पनि सकिन्छ। त्यसै कोही नेपोलियन र पासाङ लामो हुन कहाँ सकिन्छ? अनुभव र समस्या त जीवनको अपरिहार्य पाटो हो। कहाँ त्यसै नील आर्मस्ट्रङ चित्कार गर्न सकिन्छ? जबसम्म चन्द्रमामा जाने साहस जीवन मृत्युको शैय्यामा चढेर निर्णय गर्न सकिँदैन, फेरि प्रश्नले मनमा उतार चढाव गर्छन्। कथाकारको साहसिता भनेको के हो? यही अन्यलमा रहेको लुकेको रहस्यमय कथालाई जनमानस सामु प्रकाशित गर्नु त सचेत कथाकारको कर्तव्य हुन जान्छ। आफै चक्रव्यूह नजिकै अभिमन्यु र दुर्योधन हुने प्रयत्न निरन्तर छ। परिकल्पना निर्माणले सच्चा कथाकारको पहिचान जनाउँछ। यो आत्मकथाले एक चौथाइ भाव ममा उत्कण्ठित छ। हुन त त्यो आत्मकथाको आशय प्राप्त प्रस्ताव महान भनी म गर्व पनि त गर्न सक्दिनँ, तर खोज्न जान्दछु, तर खोज्न चाहन्छु कुनै पनि मूल्यमा। यो नै हो मेरो उत्सुकता अनि वास्तविकता। कति कति बेला मेरो मन दोधारबाट एकधारमा परिणत हुने कोसिस गर्छ। म आफूलाई सम्हाल्छु, होइन, आत्मकथाको आशय आवश्यक छ। यस्तो धूर्त कातर विचारले कहाँ अभियान सफल हुन्छ? हार होइन, जित सुनिश्चित गर्नु छ। काठमाडौँबाट अन्तर्राष्ट्रिय विमानस्थल हुँदै झन्डै दुई ठाउँमा ट्रान्जिट गरी 11 घण्टामा म नाइजेरिया पुगेँ। मलाई विमानस्थलसम्म पुर्याउन शिवहरी, लोकेन्द्रका साथै अन्य मेरा शुभचिन्तक आएका थिए। लोकेन्द्रजीले छुट्टिने बेलामा निरन्तर हामी कन्ट्याक्टमा हुनेछौँ, कुनै समस्या भए तुरुन्त खबर पठाउनु भनेका थिए। अफ्रिकाको पश्चिमी भागमा रहेको नाइजेरिया 1914मा दुई ब्रिटिस शासकले मर्ज गरी मोडर्न नाइजेरिया बनेको रहेछ। उसको उत्तरमा मुस्लिमको थुप्रो र पश्चिममा क्रिस्चियन व्याप्त रहेछन्। नाइजेरियाको प्रमुख सुन्दर सहर इजाइमा म पुगे। इजाइमा मेडिकल कलेज नजिकै मैले बस्नुपर्ने आवश्यक रहेकाले त्यही नजिकै कोठामा 28 दिनको 85,000 नाइजेरियन तिर्ने सहमतिमा मैले एउटा रुम खोजेँ। त्यो रकम झन्डै झन्डै नेपाली रुपैयाँ 15,000 थियो। आफ्नो जीवनको पहिलो नौलो भ्रमण त्यो थियो मेरो लागि। जिज्ञासु स्वभावले त्यहाँ अनुसन्धानरत गएको मैले उसको खोजीमा लामो समय बिताउनु पर्यो। आज सातौं दिन भाद्रपद पूर्णिमा, म स्तब्ध छु। कसैको प्रतीक्षामा। साँझ घडीमा 6 बजेको छ। आकाशमा पूर्ण गोलाकार रूपमा चन्द्रमा पृथ्वीको अनेक नाटक हेर्नमा व्यस्त रहेको आभास मेरो मनमा पहिलिन्छ। त्यहाँ नाइजेरियन निग्रो मानिसहरू बाटोभरि हस्याङ फस्याङमा व्यस्त छन्। म आफ्नो रुमको थर्ड फ्लोरबाट यो दृश्य स्पष्ट निहाल्दैछु। दुईजना व्यक्ति त्यहीँबाट नेपाली स्वर प्रसारित हुन्छ। स्पष्टसँग नबुझे पनि नेपाली आफ्नो मातृभाषा ठम्याउन मलाई गाह्रो परेन। ती दुवैले एक अर्काको हातमा दुवैको काँधमा हाली रमाइरहेका छन्। यो दृश्य म सामु स्पष्ट छ। मेरो आँखाले देखिसक्ने ठाउँसम्म ती दुई अब रोकिन्छन् र नारी स्वर प्रसारित हुन्छ। भोलि सबै डिटेलमा भन्छु, ओके भनी अङ्गालोमा बेरी र ती दुईजना अब छुट्टिन्छन्। कुरा नबुझे पनि दुवैको कुरा सुन्छु। ठुलो ठुलो दुवै छुट्टिएको हेर्छु। छुट्टिएको केही बेरमै मैले ती दुई मध्ये केटा मान्छे नजिकैको कारमा बस्छ, बिदा हुन्छ। केटी मान्छे पनि आफ्नो नजिकैको रुममा जाँदै गर्दा हात हल्लाउँदै बाई भन्छ। म दुई नेपालीलाई देख्दा आफ्नै समाजमा छु आभास गर्छु। त्यत्तिकैमा आकाशमा मेरो जेनिथमा रहेको पूर्ण चन्द्रमा हेर्दैछु। एकाएक सुचित र सुरभिलाई सम्झना पुगे। ती दुई छुट्टिएका जोडी म सुचित र सुरभिलाई तुलना गर्दै आफ्नो कोठाभित्र पसे। केही बेरमा खाना बनाई सुत्ने तयारीमा थिए। निन्द्रा सँगसँगै लोकेन्द्रजीको कल आयो। हेलो, के छ लेखकज्यू? मैले भने ठिकै छ।
उहाँले मलाई एउटा जरुरी सूचना दिनुभयो, सुरभिसँग भेट्ने। उहाँले अबुजा नेसनल मस्कको बायाँतिर रहेछ एउटा नेपाली दम्पतिसँग भेट्न सल्लाह दिँदै भन्नुभयो, उनीहरूलाई त्यस ठाउँको बारेमा पुरै जानकारी छ। त्यहाँ बस्ने प्राय सम्पूर्ण नेपालीलाई उहाँले चिनेको छन्। मैले उहाँलाई सबै कुरा भनिसकेको छु। उनको सुरभिसँग राम्रो परिचय रहेछ। उहाँसँग सुरभिलाई भेट्न चाहिने सम्पूर्ण सम्पर्क जानकारी लिनुहोला। एकछिनपछि रोकिँदै फेरि भन्नुभयो, कथालाई पूर्णता दिन निरन्तरता आवश्यक छ। त्यसैले परिस्थिति हेरेर मात्र आफू त्यहाँ आउनुको कारण खोल्नुहोला। लामो समयसम्म हाम्रो कुराकानी चल्यो। उहाँले सम्झाउँदा बीचबीचमा उहाँको सुझावसँग सुहाउँदो प्रतिक्रिया दिँदै मैले फोन राखेँ। भोलिको दिन लोकेन्द्रजीले दिएको ठेगाना पछ्याउँदै त्यहाँका नेपाली दम्पतिलाई भेटेँ, रविन्द्र र शैलजा। एकसाथ बरान्डामा बसिरहेका दम्पतिलाई नमस्कार गर्दै त्यहाँ पुगे। रविन्द्रलाई लोकेन्द्रभन्दा केही फरक पाएन। त्यस्तै स्वभाव, त्यस्तै व्यवहार, त्यस्तै भद्र र बुद्धिमान। रविन्द्रले आफू र लोकेन्द्र सानैदेखि साथी रहेको र पछि उहाँले फिल्म इन्डस्ट्रीको बाटो रोजेको र आफूले नाइजेरिया जागिरको खोजीमा आएको बताउँदै एउटा कागज दिनुभयो। त्यो कागजमा सुरभि बस्ने क्वार्टर र रुमको नम्बर थियो। क्वार्टर नम्बर 27 को रुम नम्बर 82मा सुरभि बस्छ भन्ने जानकारी बस्दा अबेर नगरी त्यहाँ जाने निर्णय गरे। कोठा खोज्दै करिब 15 मिनट लिफ्टमा चढेर म एउटा ठुलो बिल्डिङमा रहेको विभिन्न क्वार्टर हुँदै म 82 नम्बर रुम नजिक लिफ्टबाट ओर्ले। लिफ्टबाट प्रष्टसँग बिल्डिङको वरपर भइरहेको अन्डर कन्स्ट्रक्सनको कामहरू म देखिरहेको थिएँ। रुम नजिकै पुगेँ। अह, कोही छैन। म गलत एड्रेसमा त आएन। एड्रेस कन्फर्म गर्छु। होइन, एड्रेस त यही थियो। कता गएकी होला सुरभि? अनभिज्ञ ठाउँको अनभिज्ञ दृश्य निहाल्छु। आफ्नो देशदेखि बाहिर गएको आम्दानी गर्नुपर्छ, खर्च चलाउनु पर्ने हुन्छ, काममाको व्यस्तता हुन सक्छ। निर्बल अवस्थाको मनलाई आशा दिन्छु। कसलाई सोध्नु, के गर्नु? एउटा बिरानो मुलुक थियो। जसको आशा हुन्छ उसकै भरोसा पनि गर्नुपर्छ। रविन्द्रजीलाई फेरि कल गरे। म त नराम्रोसँग फसेछु नि। तपाईँले दिएको ठेगानामा मैले सुरभिलाई भेट्न सकिनँ। रविन्द्रजी हताश नहुनु सुझाव दिनुहुन्छ। म त्यहाँ त्यस दिन बिना कुनै उपलब्धि दिनभरको थकान लिएर फर्किन्छु। युद्धमा कुनै परिणाम नलिई फर्किएको घायल सैनिक जसरी। भोलिपल्ट रविन्द्रजी आफ्नो निर्देशनसहित एकजना पठाउनुहुन्छ। त्यो व्यक्तिको नाम राकेश कश्यप रहेछ। अलि ट्यापे, अलि बढी बोल्ने, टिप अनि टप गेटअपमा मसँग बाटोभरि उसले कुरा गर्यो। आफ्नो दुःख अनि सुखको खबर सुनायो। मलाई साह्रै चासो त थिएन, मित्रता निभाउन सुलिरहे। धेरै पहिले घरको टेन्सनले गर्दा नाइजेरिया आएको, यता आएर खासै प्रगति भएको रहेनछ। धौधौ यता आउँदा खर्च भएको ऋण तिर्न सके। नेपालमा केही पनि छैन, यता कमाइ नै हुँदैन, सबै पैसा उता ब्याज तिर्नमा ठिक्क छ। उसको आक्रोश थियो नेपालप्रति। अब चाहिँ यतै बस्ने सोच रहेछ उसको। एउटा निग्रो केटीसँग लभ परेको रहेछ। उसलाई साथ लगेर सुरभिसँगको भेटघाटमा सहायता होला लागेको थिएन। त्यसैले हामी त्यहाँ पुग्यौँ। अब ढोका बाहिरदेखि खुल्लै छ। जानुभन्दा अघि कन्फर्म गर्न जरुरी देखेँ। त्यहाँ मैले राकेशको सहायता लिन आवश्यक लाग्यो। सुरभिको छिमेकी निग्रो परिवार थियो। नाइजेरियन भाषामा राकेशले कुरा अगाडि बढायो।
राकेश, बाओ नेउगी वाथिङसा, हेलो, हामी कसैलाई खोजिरहेका छौँ। मरब्बा, हामीसँग यहाँको ठेगाना छ, लेकबा मियो, के हामीलाई हेल्प गर्न सक्नुहुन्छ? अफ्रिकन लेडी, सावा, हुन्छ, सहयोग गर्न पाए खुसी हुनेछु। एड्रेस हेर्छे, लिङ्कर एनियागा, यो त पल्लो रुमको ठेगाना हो, तपाईँ भेट्न सक्नुहुन्छ। राकेश, ओबेजी वे, तपाईँले चिन्नुहुन्छ होला कि ऊ नेपाली हो? अफ्रिकन लेडी, इमिकोमो आइजिवी, नेपाली त थाहा भएन, तर फोरेनर चाहिँ ऊ हो, सायद ऊ नेपाली नै हुनुपर्छ। राकेश, यो सेउन, जानकारीको लागि धन्यवाद।
यो जानकारी काफी नै थियो। यो कुरा कन्फर्म भइसकेको थियो ऊ फरेनर हो भनेर। राकेशले आफ्नो काम सक्यो। अब ऊ बिदा हुन्छ। अब पालो मेरो थियो। अब के हुन्छ? सबै कल्पनाभन्दा बाहिर थियो।
बढी भावुकताका साथ मैले रुमको डोरबेल थिचेँ। भित्रबाट आवाज आयो, कम इन। यो आवाज यसरी आएको थियो कि भित्र कोही कसैको आगमनको प्रतीक्षा पहिलेदेखि नै गरिरहेको छ। मैले सुरभिलाई अप्रत्याशित फोटोमा त्यो सूचितका शब्दहरू देखेको थिएँ। मनमा कौतूहलता थियो, कस्ती होली सुरभि? त्यो कौतूहलतामा मेटियो जब उसको कोठाको अपारदर्शी सिसामा लेखिएको पुल चिन्ह देखेर ताने। आफ्नो रुममा बसेर नोट बनाइरहेकी सुरभिलाई देखेँ। म ढुक्क भएँ, त्यो त्यही हो सुरभि। सुरभिले आफ्नो भुइँतिर रहेको टाउको घुमाउँदै हेरी। मैले सूचितका शब्दहरूभन्दा सुरभिलाई अलि फरक पाएँ। आँखा दुब्लै थिए तर गाजल थिएन, ओठ पातलै थिए तर लाली थिएन, कपाल लामै थिए तर कर्ली थिएन। न त उसले लगाएको कपडाको सामान्यता पनि मेरो शब्दहरूसँग मिलिरहेको थिएन। तैपनि म ढुक्क छु कि ऊ नै सुरभि हो। एउटा बिरानो मुलुकमा नेपालीको ठेगान पछ्याउँदै जाँदा नेपाली अनुहार नै भेटिनु साथै मसँग रहेको प्रत्याशित फोटो रहनु थप प्रमाण हो। तर कस्तो अचम्म, यो कस्तो हालतमा सुरभि? कसैलाई मार्न पनि पछि नपर्ने निष्ठुर निठुर सुरभि यो कस्तो अवस्थामा? पत्याइहाल्न पनि सकिनँ, नपत्याउन मनले पनि मानेन। मनका यी भावहरू मनमै राखी कुराकानी मैले नै सुरु गरेँ। तिमीलाई भेट्न म वर्षौँदेखि तर्सिएको छु। यसको जवाफमा सुरभि भन्छ, को हो तपाईँ? सरी, म तपाईँलाई पहिलोचोटि देख्दैछु, मैले चिनिनँ नि तपाईँलाई। म त आफ्नो साथीलाई वेट गरेर बसिरहेको थिएँ। के भन्नु रे मलाई न वर्षौँदेखि तर्सेको रे, किन नि? यसरी प्रश्न र प्रतिक्रिया र एकहोरो जवाब सुरभि दिँदै गई। उसको कुराले मेरो पारो तात्छ। सायद उसँग मेरो औपचारिक पहिलो भेट नहुँदो हो र स्त्री नभई ऊ कुनै पुरुष भइदिएको भए एक थप्पड हिर्काउँथे होला। उसको कुरालाई बीचमा उछिन्दै र नचाहँदा नचाहँदै मुखबाट फुत्कियो, तिमीलाई दोषी साबित गर्न यहाँ मेरो मन यति भावुक कसरी भयो मलाई थाहै छैन। परिस्थिति हेरेर मात्र त्यहाँ आउनुको कारण खोल्न लोकेन्द्रजीले भनेको कुरा पनि यहाँ मैले भुलेँ। दुई दिनमै भए पनि सुचित मेरो आत्मीय नै भएको थियो। उसको आत्मकथाका शब्दहरू मेरो मानस पलटमा अमेट रूपले नाचिरहेका छन्। यसकारण पनि यस्तो भावुकता हुनु जायज नै थियो। कस्तो दोषी साबित गर्न? सुरभिको लामो सासपछिको प्रश्न। यसरी उसले रिप्लाई दिएकी थिए कि ऊ केही जान्दैन, ऊ नितान्त निर्दोष छे। कस्तो अस्वाभाविक प्रतिक्रिया। गल्ती गर्ने मानिसमा त यति दृढ स्वभाव नहुनु पर्ने। म किम कर्तव्य विमूढ झैँ भएर सुरभिलाई एकनासले हेरिरहन्छु। अन्त्यमा शृङ्गारिक रहेको गाह्रो न गाह्रो अनुहार, अलिकति दुर्लभ रहेको पातलो र कमजोर शरीर, एकदम सादा कपडा शरीरमा। म अलमलमा त परिन। आफैलाई प्रश्न गरे, तपाईँ नै सुरभि हो? फेरि जिज्ञासु प्रश्न दोहोऱ्याए, हजुर म नै सुरभि हो। सुरभिकै जवाफ आयो। दुविधादेखि उत्रिने प्रयास भयो। दुविधादेखि उत्रिने प्रयास भयो। मलाई अत्यन्त खुसी लाग्यो। म आफ्नो पर्सबाट एउटा फोटो निकाल्दै देखाउँछु र भन्छु, के तपाईँ यसलाई ठम्याउन सक्नुहुन्छ? यो कसको फोटो हो? सुचित र सुरभि हाँसिरहेको फोटो देख्ने बित्तिकै सुरभि झस्केको आभासमा भन्छे, को हो तपाईँ? यो फोटो कसरी तपाईँसँग? म एउटा लेखक हुँ। फेरि मैले ब्रासलेट अनि औँठी देखाउँछु। सुरभिको आँखा धमिला हुँदै गए। मैले बुझेँ कि उसले सबै कुरा अब बुझिसके। अघिको वार्तालापले नै हुनुपर्छ। उसको व्यवहार निन्याउरो छ। मैले त्यही प्रश्न दोहोऱ्याउँछु, के दोष थियो सुचितको? किन उसलाई पागल जस्तो बनाई मार्यो? उसको टाउको, आँखा, व्यवहार निन्याउरो नै छ। एक्कासी सास बटुल्दै चर्को स्वरमा जवाफ आउँछ, यति यकिनका साथ कसरी भन्न सक्छौ कि मैले नै सुचितको हत्या गरेँ भनेर? मेरो हातमा रहेको ब्यागबाट डायरी निकाल्छु, सुरभिलाई दिन्छु र भन्छु, जसरी तिमी आफूले आफूलाई ठग्न सक्दिनौ त्यसरी नै मलाई पनि ठग्न सक्दिनौ। यसरी तपाईँबाट तिमी सम्बोधन गर्ने प्रेरणा खै कहाँबाट आयो मलाई थाहा छैन। यो मेरो भावुकता जानोस्। सुरभिबाट पनि चर्को प्रतिक्रिया नै आउँछ, छैन, मेरो दोषी होइन, म दोषी। डायरी पढ्छे, 2 घन्टा पनि नलगाई सरासर पन्ना पल्टिन्छन्। पढिसकेपछि सुरभि त आँखाबाट बर्र आँसु पो झार्न थाली। आँसु पुच्छे। आँसु अलि कम भए पनि गह भने भिजेकै नै छ। तैपनि जवाफ आउँछ, तिम्रो नजरमा म दोषी छु। यसको कारण यो एकतर्फी कथा हो। यो कथा सुरु हुनु पूर्व नै तपाईँलाई एउटा शर्त दिएको छ कि तपाईँ यसलाई रिभ्यू नगर्नु रे। तर म भन्छु, यसलाई पूर्ण रूपमा सुधार गरेपछि मात्र तपाईँले मलाई दोषी साबित गर्नुहोस्। यो कथामा सत्य कुरा समावेश गरिएको छैन, धेरै कुराहरू बताइएको छैन। एकतर्फी यस कथामा सूचितले वास्तविकताको चित्रण गरेको छैन। सुरभि त रुन पो थाली। वास्तविकताको चित्रण कस्तो वास्तविकता? म सुचितको आत्मकथाको निष्पक्ष आशय जान्न चाहन्छु। के दोष थियो र सुचितको? म अलि औपचारिकता देखाउँछु। सुचितको नाम फेरि फेरि सुनेर नै हुनुपर्छ। सुरभिको मुहारको रङ उडेको मलाई आभास हुन्छ। मैले जुन औपचारिकता देखाएँ त्यो सही थियो वा गलत? यो सामान्य होस् पनि सुरभिको प्रकृति विरोधी यसको मुखको रङ्गले ममा रहेन। यस्तो भावुक व्यक्तिले पनि के लेखक हुनु परेको? आफैप्रति दया प्रकट गर्छु। तर मैले सोधेको प्रश्न अस्वाभाविक कहाँ छ र? कुन्नी किन म भावुक भएको? आफैलाई प्रश्न गर्छु, तर यो प्रश्नको जवाब पाउँदिनँ। मात्र सुरभिलाई दोषी साबित गर्ने अपराधी मन प्रस्तुत गर्छु कि तिमीले आफूलाई दोषी मान्नुपर्छ, होइन भने वास्तविकता औपचारिकता दिनु पर्यो। म भावुक रहे पनि आक्रोशको सीमा बढ्दै जान्छ। यदि तपाईँ दोषी होइन भने ग्लानी गर्नु पर्दैन, तर आफूलाई यसरी कति दिनसम्म लुकाएर राख्न सकिन्छ? यो त झन् मौका हो आफ्नो गल्तीको याचना सबै सामु गर्ने। यदि तपाईँ दोषी होइन भने सबैलाई यो जानकारी हुनुपर्छ। म तपाईँलाई वचन दिन्छु, यदि तपाईँ दोषी होइन भने तपाईँलाई दोषी ठान्ने व्यक्तित्वमा परिवर्तन ल्याउने जिम्मेवारी मेरो हो। धेरै बेरपछिको कुराकानीपछि म सुरभिको बन्धन मनलाई फुकाउन सक्षम हुन्छु। म लामो लामो सास फेरिरहन्छु। सुरभि नजिकै रहेको सोफामा बस्छे। सेतो रुमालले आफ्नो मुख छोप्दै फेरि रुन थाल्छे। उसको करुणाजनक रोदनले म आफूलाई सम्हाल्न सक्दिनँ, तर उसँगको परिचय प्रत्यक्ष रूपमा आजै भएको वास्तविकताप्रति सचेत भएर आफूलाई नियन्त्रण गर्छु। म लेखकभन्दा पहिले एउटा मानिस हुँ। कसैलाई शास्ति एवं कष्ट उसको इच्छा विरुद्ध दिनु उसको मानव मानिसलाई कहाँ शोभा दिन्छ? त्यसमा पनि त म लेखक। लेखक एवं कलाकारहरू प्राय भावुक हुन्छन्। उसको रोदनको नदीलाई कम गर्ने प्रयासमा भन्छु। यदि भन्न मन नभए ठिकै छ, म कर गर्दिनँ। तर म यहाँ आउनुको लक्ष्य मात्र यस आत्मकथाको बारेमा जानकारी लिनु थियो। सबै लक्ष्यहरू पुरा हुँदैनन्। कुनै लक्ष्यहरू गन्तव्य नजिकै पुगेर सदा सदाको लागि हराउँछन्। धेरै जीवनको अनुभव हो यो। मेरो मानसपटलमा अनेक अनेक विचारहरू डुल्दैछन्। भोलि नै फर्किन्छु। म एक व्यतीत शोक प्रभावित भइरहन्छु। यसरी अत्यन्त शोकनीय र नाटकीय स्थिति बितिरहन्छ। नजिकैको स्लिपिङ ब्यागमा सुरभि केही छिनपछि आफूलाई शान्त पार्छे। रोदनकालदेखि उसको मानसिक स्थिति खै कसरी बदलियो मलाई थाहा छैन। एक्कासी दृढताका साथ प्रतिक्रियाको रूपमा जवाफ आउँछ, वास्तविकता के हो लिनुहोस्, पढ्नुहोस्। सुरभिले आफ्नो नजिकै सुटकेसबाट डायरी दिन्छे। सुरभिले यो आक्रोशित प्रतिक्रियामा होइन, शान्त स्वभाव व्यतीत गरेर नै दिन्छे। म केही बोल्न सक्दिनँ। अब म कुनै उत्सुकता पनि देखाउँदिनँ, प्रतिक्रिया पनि दिँदिनँ। यसरी कथाको निरन्तरताको अपेक्षा ममा थिएन। अनौठो ढङ्गले कथालाई पूर्णता मिल्नेछ। मनले ठम्म्याउँछ। आफ्नो रुममा फर्कन्छु। ढोका बन्द गरी पुरै डायरी पढिसक्ने सङ्कल्प लिँदै पढ्न सुरु गर्छु।
ब्रासलेट भाग 1 को अन्त्यमा सुरभि नाइजेरियादेखि फर्किने प्रसङ्ग छ र भोलिपल्ट सुचितको हत्या हुन्छ। त्यसपछि के अनि दोषी को हो? अन्यल प्रसङ्ग उल्लेख सहितको कथा अबको प्रस्तुतिमा। म नाइजेरियादेखि फर्किएँ। म त्यही भिडको हिस्सा थिएँ, जुन भिडको हिस्सामा सारा समाज थियो। मैले सुचितको लास देख्नु एकदम अप्रत्याशित थियो।
यो दृश्यले मेरो आत्मालाई छेडेर लग्यो। म त्यो भूतको कल्पना गरिरहेकी थिएँ जहाँ आफूलाई एक पूर्ण रूपमा सबै मनका यादहरूबाट छुटकारा अनि सुचित र उमाको एउटा नूतन नयाँ जीवनको सुरुवात हेर्न चाहन्थे। अनि मेरो लागि उसलाई भेट्नु खुसीको कुरा रहे पनि उसका लागि म भेट्नु खै कस्तो थियो। यो सब के र कसरी? म फर्किनु स्वाभाविक थियो। कसैले मनलाई सहारा दिन, कसैको जीवनलाई वसन्तको नयाँ मौसमको उजागर गर्न। म प्रस्ट्याउन चाहन्थे सत्य कुरा, म बताउन चाहन्थे यथार्थ, अनि सुम्पिन चाहन्थे सुचितलाई उमाको लागि। म सबै कुराहरू सोच्न सक्थेँ, सबै कुरा, तर सुचितको हत्या मेरो मानस पलटबाटमा टाढा टाढासम्म कल्पनामा आएको थियो। त्यो लास अनि एउटा मित्रताको चिनो ब्रासलेट त्यहाँ छ। त्यो त असल मित्रताको चिनो पो हो, जुन असल मित्रता जीवनमा अनि समाजमा अघि बढ्ने एउटा आधार हो, जुन सम्बन्धको लागि जीवनको एउटा लामो अनि अमूल्य समय खर्चनु पर्दछ।
त्यस भिडबाट आफूलाई नियन्त्रित गरी म चेतनाको एक हिस्सालाई बेहोसी राखी त्यहाँबाट ओझेल भएँ। कोठामा आफूलाई नियन्त्रित बनाउने कोसिसमा लागिरहेँ। कसैको हत्या हुनु सामान्य घटना होइन। एउटा जीवनको प्राप्ति लामो समयको प्रतिफल हो। धेरै यात्रा गरेर अनि कष्ट सहेर जीवनलाई अपनाउने सौभाग्य मिल्दछ। त्यो लास, त्यो तस्बिर, त्यो ब्रासलेट, यो सबै के अनि कसको लागि? यी सबै उमालाई दिएकी थिए। यो ममाथिको षड्यन्त्र कसले र किन? उमाको याद आयो। उमाले यस्तो नीच कर्म गर्छे होइन, म सोच्न पनि सक्दिनँ। म उसलाई सरप्राइज दिन चाहन्थेँ। उसँगको भेट एउटा सुनौलो हुनुपर्छ मेरो कल्पना थियो। तर यो सबै के अनि कस्तो हुँदैछ? म कुनै सपनामा त छैन। आफूलाई बिउजाउने प्रयास गर्छु। सपना धेरै किसिमका देखेकी छु। सबै नराम्रा सपनाहरू सिद्ध हुन्। म खुसी खुसी स्वीकार्न तयार छु, तर यो चाहिँ कदापि सत्य नहोस् म प्रार्थना गर्दछु। म उमालाई दुश्मनको रूपमा कल्पनामा ल्याउन पनि चाहन्न। उमासँगको सम्पर्कको कोसिस गरेँ, उसँग घरमा भेट हुँदैन। म उसलाई भेट्न चाहन्छु। पहिलेको घरमा उमा बस्दैनथी। सबै प्रयासपछि उसलाई भेट्न र यथार्थ घटनाको खोजीका लागि उमाको घरमा पुगे। उमालाई जुन हालतमा देखे म चित्रण गर्न सक्दिनँ। मलाई देखेर मानौ उमाको प्राण उडिसकेको शरीरमा जीवनधाराको वापसी भयो। मलाई देखेर उसका आँखामा आँसु टुलपुलाए। भक्का नछोडेर रुन थाली। ऊ एउटा स्त्री हो जसको हृदय कोमल हुनु प्राकृतिक हो। एउटा अपराधीले आफै आत्मसमर्पण गरे जसरी ऊ नतमस्तक थिए। बाँकी कुरा छातीमा राख्दै सबै कुरा बुझ्ने कोसिसमा मैले प्रश्न गरेँ, के भयो, के भएको थियो? उसले सबै कुरा बताउन खोज्छे तर सक्दिन। जसरी घाँटी ऐठन भएर कोहीले कुनै पानी पिउने अबोध पाठालाई मजबुत जबडाले समातेको हुन्छ। आवाज नै आएन। जसरी मस्तिष्कले मुखलाई ठिक बीचमा राखेर प्यारालाइसिसको सङ्केत गरिरहेको हुन्छ। आवाज नै आएन। केवल रोदन अनि आँखाबाट मानौ बाढी नै आउँछ भने जसरी आँसु बगिरहे। म अपराधी हुँ। मेरो पाखुरामा आतुर भएर उसले समाती। यसरी जसरी लामो समयपछि एउटा दुधले भोकाएको बालकले आफ्नै आमाको आगमनमा आतुरता देखाउँछ। अब ऊ मेरो अङ्गालोमा छे। मैले उसको पिठ्यूमा थपथप्याउँछु। उमा मेरी बहिनी हो। मेरो वात्सल्य भाव उजागर हुन्छ। उमाको छाती यसरी काँपिरहेको थियो जसरी बाघले लखेटिएको सानो मृगको बाछा जसरी हाँपिरहन्छ मृत्युको शैयामा रहेको प्राण। उसको भावबाट निस्किएको हत्या शब्द मेरो मस्तिष्कले गुन्जाइरहन्छ। कसरी, कस्तो असह्य कुरा। नारी स्वरमा हत्याको कुरा अलि अशोभनीय हुन्छ। स्त्रीको हृदय ममता अनि स्नेहले भरिभरा हुन्छ। कसैको हत्या गर्नु एउटा स्त्री आफ्नो स्वभावबाट विचलित भएको घटना हुन्। हुन त उमा प्रेममा थिए। प्रेममा सबै कुरा सार्थक अनि सम्भव छ। प्रेमको प्रतिकार स्वभावभन्दा अलि माथि अशोभनीय पनि हुने गर्दछन्। उसको रोदनको स्तरमा अलि कमी आयो। उमाद्वारा शब्दहरूको विस्फोट यसरी हुन्छ। सुचितको अस्तित्व मेटाउने अपराधी म नै हुँ। म केवल उसलाई आफ्नो बनाउन चाहन्थेँ, उसलाई केवल आफ्नो बनाउन। सुचितको हत्याको बारेमा म पनि सोच्न सक्दिनँ। उसलाई केवल आफ्नो बनाउने योजना बनाएकी थिए। उमाले रोदनलाई जारी नै राख्छे। शब्दहरूको सिलसिला उमाद्वारा जारी नै रहन्छ। म सुचितको प्रेममा पागल भएकी थिएँ। साम, दाम, दण्ड अनि भेद कुनै पनि उपाय अपनाएर म सुचितलाई आफ्नो बनाउन चाहन्थेँ। मेरो मनमा अनेक विचार आइरहन्थे। खाली दिमागलाई शैतानको घर भनिन्छ, यो सत्य रहेछ। उसलाई आफ्नो बनाउनको लागि मैले विभिन्न उपाय अपनाए। तिमीबाट उसलाई टाढा गर्न मैले सुभाषसँगको तिम्रो सम्बन्धलाई अनैतिक रूपमा प्रस्तुत पनि गरेँ। अह, कुनै उपाय सार्थक भएन। कहिले कहिले मलाई तिमीसँग ईर्ष्या लाग्थ्यो, रिस पनि उठ्थ्यो। ममा त्यस्तो कुन गुण र स्वभाव छैन, तिमीमा चाहिँ त्यस्तो कुन गुण अनि स्वभाव सुचितले देख्छ, म छुट्याउन समर्थ थिइनँ। मैले जबरजस्ती उसलाई आफ्नो बनाउने कोसिस गरेँ, कसैको सहारा लिन खोजे, तर सबै प्रयास सुचित र मेरा लागि नजिक होइनछन्, तगारो साबित भइरहेका थिए। सधैँ म मात्र कति रुनु, म मात्र कति तडपनु, यसको विकल्पको लागि मैले सम्झाउने योजना बनाएकी थिएँ। कहिलेकाहीँ योजनाले भविष्यमा ल्याउने सङ्कटको होस नरह्यो भने धेरै ठुलो आपत्ति निम्त्याउने रहेछन्। म एकदमै घृणाको पात्र भएकी छु। मैले जुन अक्षम्य अपराध गरेँ यसको प्रायश्चित पनि छैन। अपहरण शैलीमा कसैसँग प्रेम गर्नु सदैव अनुचित हो। अब मैले बाँच्नुको कुनै अस्तित्व रहेन। जुन दिन अपहरण शैलीमा सुचितलाई ल्याउने कोसिस गरेँ त्यसै दिन भुल गरिरहेकी छु भन्ने आभास मनमा भएको थियो। कानमा बिहानैदेखि स्वर गुन्जिरहेको थियो। तैँले गरिरहेको कामको नतिजा भयङ्कर पनि हुन सक्छ, यसको आभास मनमा गुन्जिरहेको थियो। कहिलेकाहीँ युद्ध हुँदा निर्णय हार र जितसँग सम्बन्धित नहुँदो रहेछ। युद्धको निर्णय जीवन अनि मृत्युले पनि निर्धारण गर्दो रहेछ। प्रेम पनि युद्ध नै त हो। यसले ठुला भयङ्कर ऐतिहासिक युद्ध निम्तिएका छन्। उमा बीचबीचमा आँसु पुच्छे। दुईजना मानिसलाई मैले हायर गरेकी थिएँ। मेरो र सुचितको सम्बन्ध साह्रै शिथिल हुँदै गएको थियो। मेरो प्रेमलाई उसले किन नकार्छ? के एउटा केटी मान्छेलाई कुनै केटा मान्छे आफ्नो हो भन्ने सुनिश्चित गर्ने वातावरण हुनु पर्दैन? ऊ मसँग किन कुरा गर्दैन? म उसलाई अपहरण शैलीमा अपनाउन चाहन्थेँ। हुन त मेरो प्रेम थियो उसँग। प्रेम जबरजस्ती हुँदैन। म पागल भएकी थिएँ। प्रेम गर्नु त कुनै अपराध थिएन। उसको हातको सिउँदो भर्न चाहन्थे। कसैलाई आफ्नो बनाउनु उसको मिल्ने मतोमा यो चाहिँ अपराध नै थियो। मैले अरू कसैलाई आफ्नो मानेकी थिइनँ। सुचित बाहेक अरूको प्रेम मलाई स्वीकार थिएन। मैले जब थाहा पाएँ उसको सुरभिसँग विवाह हुँदैछ, मैले उसलाई अपहरण शैलीमा अपनाउने कोसिसमा थिएँ। सम्भव भएन। अपहरण गर्ने कोसिसमा हत्या हुन पुगेछ। यस्तो कदममा म आफै पनि कहिले आएकी थिएन। म प्रचण्ड सिंहेनी भइसकेकी थिएँ। म सबै कुरालाई नकारी सबैलाई मारेर विध्वंस गर्न तम्सिएकी थिएँ। मेरो आवेगले म आफै पनि नियन्त्रित थिइनँ। सुचितलाई ल्याउन भनी दुईजना मेरो अनुमतिमा उसलाई पछ्याउँदै गए। एकजनाको हातमा पेस्तोल अनि अर्को जुन सम्मुखमा उभिएको थियो उसको हातमा धारिलो हतियार थियो। कुनै पनि प्रोफेसनल यसलाई आफ्नो साथमा राख्छन्, यसको आभास गरिएको थियो। यो केवल आत्मरक्षाको लागि थियो। जालझेलको यात्रामा म अघि बढेकी रहेछु। सभ्यता, असभ्यता, भद्रता, अभद्रता कुनै कुराको ख्याल गरिन। घाइते बगेनी जसरी झम्टेकी रहेछु। तिमीले दिएको ब्रासलेट त्यहाँ धुजुजु हिर्काइदिए। धारिलो हतियारद्वारा हत्यालाई अन्जाममा ल्याइयो। मैले नै यो घटनादेखि बच्न अनि आफ्नो टाउकोदेखि हत्याको बोझ शून्य गर्न यसको सजायको भागीदार तिमीलाई बनाएकी थिएँ। त्यस बेला बदलाको भावना उत्कर्षमा पुगेको थियो। मलाई बदला अनि विकल्प दुवैको सहारा लिनु थियो। तिम्रो ब्रासलेट अनि फोटो राख्नु केवल मैले एउटा विकल्पको रूपमा दिएकी थिएँ। बाँच्नका लागि सङ्घर्ष गर्नु त अनुकूल नै हो, तर मर्न अनि मार्नको लागि मैले सङ्घर्ष गरिरहेँ। यो खबर सुन्नासाथ मेरो होस उड्यो। म मूर्छित हुन्छु कि जस्तो भएको थियो। अचेतन हुनु त्यस बखत स्वाभाविक पनि थियो। मेरो पनि आत्मा छ, कसैको हत्या गर्ने साहस ममा छैन। उमा फेरि भन्दै जान्छे, जब मैले थाहा पाएँ तिम्रो विवाह केवल नाटक हो, म आज आत्मग्लानि गर्दैछु। अब जीवनमा जिउनुको कुनै रस नै छैन। आँखाबाट भर्र आँसुको थोपा झार्छे। मैले त्यस बखत कुनै कुराको ख्याल गरिनँ। एउटा स्त्रीमाथि, अझ भनौँ उसको स्वतन्त्रतामाथि आघात परिरहेको मात्र देखेँ। मलाई लाग्यो मेरो अस्तित्वलाई एउटा प्राणहीन बाटोमा लत्याइँदैछ। मलाई कुनै ज्ञान थिएन। म स्वयंवर चाहन्थे, आफैले खोजेको, आफैले रोजेको। कस्तो हास्यास्पद बेइज्जती थियो। के मलाई धोका दिने कोसिस गरिएको थियो? मैले त्यसको खोज गर्न सार्थक सम्झिनँ। म कुनै प्रमादमा थिएँ, नसामा थिएँ, बेहोसीमा थिएँ। हुन त अपराधी कोही पनि आफ्नो गल्ती हेर्ने कौतूहलता राख्दैन। मलाई एक मनले खबर त दिइरहेको थियो, यो ब्रासलेटको अस्तित्व कायम रहनेछ, एक दिन मेरो खोजी हुनेछ। तर त्यस्तो विचारप्रति म ध्यान दिनेवाला थिइनँ। यो कुरा सुनिसकेपछि एक व्यक्तिले यो सबै घटनाको भागीदार म आफै हुँ, यसलाई स्वीकार्न कठिन छ। तर हत्या जस्तो अपराध गर्नु थिएन। सुचितको विवाह भइरहेको थिएन। सबै केवल विकल्पको प्रयास मात्र भइरहेको रहेछ। कुनै विवाह बन्धन जीवनयापनको लागि नभएर एउटा मित्रताको सहयोग रहेछ। तर अब सबै ढिला भइसक्यो। घटना घटिसक्यो। अब कुनै विकल्प छैन। चिन्तन गरेर कुनै निष्पत्ति आउनेवाला थिएन। भोलिपल्ट बिहानै सबै मानिस त्यहाँ भेला भए। हाँस्याङ फस्याङको वातावरण सिर्जना भयो। सबै अवाक भएर उभिरहेका थिए, जेलिरहेका थिए। एक निमेषभरमा त्यस पुरुषको अनुहारको रङ्ग निलो भएको मैले देखेकी थिएँ। म एकदम छातीमा हात राखेर भन्न चाहन्छु, धड्किरहेको मुटुको कसम खाएर भन्न चाहन्छु, यदि पहिले कुनै पुण्यकर्म पनि सञ्चित गरेकी भए त्यसलाई साक्षी राखेर भन्छु, मैले पछि मात्र जानकारी पाएकी थिएँ जब घटना घटिसकेको थियो। जब म कोठामा पुगेर जानकारी पाएँ, लाग्यो मेरो ध्वंसको सुरुवात अब भइसक्यो। समस्त कुटुम्ब अनि कुनै पुरुषको सारा सपनालाई कहिले कल्पना नहुने गरी ध्वस्त पारिदिए। म ऊबाट अब सधैँका लागि मुक्त भएँ जसलाई आफ्नै बनाउने हरेक कोसिस गरिरहेको थिएँ। मबाट भयङ्कर गल्ती भयो, मात्र भूमिका थाहा पाएकी रहेछु। हुन त यो पनि भूमिका नै बन्यो मेरो बर्बादीका लागि। त्यो पुरुष जसलाई म आफ्नो बनाउन चाहन्थे आज सबै जनताको सामु लतपत भएर तेर्सिएको छ। ऊ मसित बदला लिन तम्सेको थिएन। आखिर उसको के अपराध थियो? यदि उसले कसैलाई प्रेम गर्न चाहन्न भने के उसको स्वतन्त्रता हुँदैन? अब म कसरी बाँचौँ, कसको लागि? म शरमले मर्न मात्र सकेकी छैन, मृत्यु पनि म जस्तो अभागीको कहाँ हुन्थ्यो र? जीवनमा बितेका हरेक घटनाहरूमा विपरीत प्रतिक्रिया हुँदो रहेछ। दोष म त्यही पुरुषमाथि थुपार्न चाहन्थे, सबैभन्दा बढी दोष मेरो रहेछ। हो, म दोषी हुँ। मैले एउटा जघन्य अपराध गरेकी छु। आफ्नो बच्चालाई तुहाएर मारे जस्तो भ्रूण हत्या, त्योभन्दा पनि ठुलो होइन। एउटा बालकलाई दुध पिलाउने प्रलोभनमा घाँटी अठ्याएर मारे जत्तिकै, वा भनौँ त्यो अबोध बालकको हत्या जसले हत्याको बोधलाई स्वीकार गर्न सक्दैन, जो बालक पूर्ण अरूको शरणमा छ। यति भएर पनि मर्न चाहिँ म मरेकी छैन, यो चाहिँ सत्य हो। जली जली म भस्म हुन लागेकी छु। म महामूर्ख रहेछु। कुलको इज्जत फाले, आफ्नो आत्मामाथि नै विश्वासघात गरे। मैले तातो पानीमा डुबेर मर्नुपर्छ। हो, मैले अग्निकुण्डमा हाम फालेर मर्नुपर्छ। अझ भनौँ, यो नै मेरो कर्ममा लेखिएको रहेछ। पहिले नै मरेर समाप्त भएकी भए आज यो सङ्कट र हाहाकार भोग्नु पर्दैन थियो। सबैको अनि आफ्नै दृष्टिकोणमा मैले ठूलो भुल गरिसकेँ। समाजको नजरमा कुलीन सम्झेकी उमा शिक्षित अनि विवेकको वर्ग के हुने? के प्रेमको यात्रा यति घृणित हुन्छ? यदि हुँदैन भने म मात्र किन यो अपजसको भागीदार? मैले अक्षम्य अपराध गरे, सभ्यताको सीमा नाघे। एक व्यतीतले दोषी म पनि थिएँ। आफूबाट भएका केही भुलहरू अवश्य पनि छन्। बेलैमा त्यसको समाधान उपयुक्त हुँदो रहेछ। हामी सबै नियतिको वशमा थियौँ। नियतिको अघि कसैको केही चल्दैन। यदि कसैले त्यस्तो प्रयास गर्छ भने त्यो निष्फल अनि नगण्य हुन जान्छ। यो मनुष्य अझ भनौँ मानव उत्पत्तिदेखि स्वीकारिएको अनुभव हो, किनभने जीवनको उत्पत्ति अनन्त छ, यो विराट छ। अन्ततः त्यही हुँदो रहेछ जुन नियतिलाई मन्जुर हुन्छ। उमाले त्यही गरी जसको स्वभावबाट ऊ ग्रसित छे। उसँग म परिचित छु, उसको व्यवहारसँग। आनी बानी सबै बदल्न सकिन्छ, स्वभाव होइन। स्वभाव मानिस गर्भदेखि नै लिएर आउँछ, जसको न त कुनै उपाय छ न त कुनै समाधान। स्वभाव यकिनन धेरै जीवनहरूको स्मृति हो, हजारौं कर्महरूको परिगृह हो, धेरै जन्महरूको संस्कार नै हो। त्यसैले त चाहेर पनि यसको वशमाथि कुनै प्रतिकूल व्यवस्थाको प्रतिबन्ध गर्न सकिँदैन। उमाले त्यही गरी जसको मलाई डर र मनमा नमिठो दृश्य कही नघटोस् म चाहन्थे। उसले दिने गरेको सबै सान्त्वना र दृढपन केवल मात्र सान्त्वना जुटाउन रहेछ, आफूलाई दृढ बनाउने प्रयास मात्र रहेछ। आखिर किन यस्तो गरी? म सबै दोष त दिन सक्दिनँ। कुनै बेइज्जतीलाई यसरी अन्जाम दिनु गलत हो। कसैको स्वीकृति अस्वीकृति, रुचि अरुचि, प्रेम र घृणा भाव आदि नतिजा सम्झिन सकिन। यी भाव र प्राण थिए जुन स्त्री शिक्षित भएर पनि एउटा कुराको ख्याल नभएको रहेछ। हुन त हरेक नारी एक समानका हुँदैनन्, केही अर्कै छाँटका पनि हुँदा रहेछन्। प्रेमलाई जितेर अनि स्नेहपूर्वक लिनुपर्छ, न कि जालझेल गरेर। उसको अपराध त्यही थियो, सबैभन्दा ठूलो खेलाडी भएर प्रेमलाई हत्याउने कोसिस गरेकी थिए। त्यो नै घृणाको पाटो हो। उसका कुराले हीन अनि बदला उत्पन्न हुनु स्वाभाविक हुन्छ। कसैको हत्या स्वीकार्य हुन्छ। बदलाको भावमा बर्बाद गर्न चाहेर नै यो दुष्प्रयास निम्तिएको हो। सम्पूर्ण तागत लगाएर भिड्नु नष्ट हुनु बाहेक कुनै विकल्प रहँदैन। धेरैजसो यसै छलकपटको आधारलाई मजबुत सम्झन्छन्। यति ठूलो घटनापछि उमाको मानसिक स्थितिमा खलबल आउनु जायज थियो। उमाले मलाई ढाडसको प्रश्न सोध्छे, यदि तिमीलाई कुनै प्रेमीले मेरो जस्तो गरेको भए के गर्थ्यौ? यो प्रश्न केवल सान्त्वना थियो उमाको लागि। म त्यस्तो स्थितिमा पुग्ने नै थिएन। पुगेकी भए के गर्थ्यौ होला? कसको हत्या? प्रेमीको वा आफ्नो? मेरो प्रेमी भनेको म नै त हो नि। मलाई षड्यन्त्र गरेर बर्बाद गर्नेलाई हत्या नै गर्थ्यो होला र? यही हत्याको वातावरण तयार भयो। यही प्रश्न दोहोरियो। मेरो दिमागमा उमाका कुराहरू खेलिरहेका छन्। त्यो वर्तमानमा सोधिएको प्रश्नको उत्तर
केही बेर खोजिरहे।
म हत्या गर्न सक्थेँ होला र? टाढाको क्षितिजको दृश्यलाई निहाले। हत्या शब्द यसरी गुन्जिरहेको हुन्छ मानौ वातावरणमा हजारौं मानिस चित्कार गरेर एउटै स्वरमा हत्या शब्द दोहोऱ्याइरहेका छन्। मैले आफ्नो मस्तिष्कलाई फेरि केन्द्रमा ल्याएँ। मलाई उमाको प्रश्नले लखिरहेको थियो। म उमाको मोहक मुस्कान र सुन्दर अनुहारले उसको नजिक भएकी रहेछु। यसपटक उसको सौन्दर्य करुणाजनक छ।
पहिले कस्तो थियो, म अटकल गर्न थालिरहेँ। एउटा स्त्रीमाथि त्यस किसिमको घटना घट्ला भन्न कति गाह्रो, त्यो पनि म जस्तो कातर स्त्री। के उमाको स्थानमा म भएकी भए घटना दोहोरिने थियो? हुन त यसरी नै मोहित र उत्तेजित भएको बेला हत्याउने कोसिस गर्थ्यौँ होला। मैले आफ्नो मनका सम्भावनाहरूलाई गहिरिएर हेरेँ। सायद यस्तो अवस्था आयो र बेहोसी छायो भने गर्थे पनि होला। म लज्जित भइरहेकी छु यस्तो विचार देखेर। यो सबै त भ्रम हो, कहिले नघट्ने घटना हो, कमसेकम अब त दोहोरिँदैन। हो, काल सबैभन्दा ठुलो अखती हुन्छ। अब उसँग घृणा पनि थिएन। घटिसकेको घटनाप्रति उदार भावले हेरे। एउटा नजन्मेको सन्तानले पनि एउटा नारीलाई कति प्रभावित तुल्याउँछ, त्यसको ज्ञान कसलाई थाहा छ। समयलाई म अघि बढिरहेको हेर्न चाहन्थे। सबैलाई चटक्क बिर्सिन सकिने भइदिए म सबै उपायको प्रयोगमा त्यसलाई अपनाउन तयार छु, तर सोचे जस्तो हुँदो रहेनछ। उमाले त्यही बाटोलाई आफ्नो नियति सम्झी जसको मलाई डर थियो। त्यही कातर अनि कायरताको अवलम्बन गरियो जसको दुष्प्रयास सम्भव रहन्थ्यो। उमाले आत्महत्याको विकल्प रोजी। हेर्दा हेर्दै दुईवटा मृत्युको साक्षी भागीदार म हुनु पर्यो। मुटुलाई दृढ राखी सङ्कल्प गरे, म प्रेमको सहयात्री अब कहिले बन्न सक्दिनँ। अब मबाट प्रेमको यात्राको प्रयास कहिले हुने छैन। जीवनमा धेरै मोडहरू त्यस्ता पनि हुन्छन् जसलाई भुल्न असम्भव हुन्छ। यी अनुभवहरू यतिसम्म यथार्थ छन् जति तपाईँको चलिरहेको श्वासलाई वर्तमानमा अनुभव गर्न सक्नुहुन्छ। यो वर्तमान अनुभव हुन जान्छ र भविष्यमा यसले निर्बलता, दुस्साहस, संयमहीनता र एउटा हार प्राप्त गर्ने यात्रा हो भनी प्रतिबिम्बित गर्न सक्छ। यो यथार्थ चित्रण झुटो गर्न सकिँदैन। मैले पहिले पनि भनिसके, सधैँ हार अनि जितबाट युद्धको निर्णय नहुँदो रहेछ। एउटाको मृत्यु अनि अर्काको जित पनि हुन्छ। युद्धमा सधैँ एकको जित हुनु आवश्यक रहेनछ। कहिलेकाहीँ योभन्दा पनि विरल अनि नयाँ कुरा नतिजामा आउँदो रहेछ। दुवैको मृत्यु अनि दुवैको हार पनि हुँदो रहेछ। प्रतिफल सिद्ध नहुँदो रहेछ। यो एउटा त्यस्तै कथा हो जहाँ कुनै व्यक्तिले जितको कल्पना गर्न सकेनन्। दुवैजना यसरी अस्ताउँछन् जहाँ कुनै प्रेमको परिभाषा जन्मन सक्दैन। केवल श्रद्धाञ्जलीको नयाँ परिवेशमा सङ्घर्षको एउटा अपत्यारिलो र क्रूर इतिहास कोरिन्छ जसको परिहासको मात्र विकल्प रहन्छ। त्यस घटनापछि म केही दिनमा नाइजेरिया फर्किएँ र शोक अनि सन्तप्त भएर आफ्नो कार्य गरिरहेकी छु। मैले यो यथार्थ चित्रण डायरीमा लेखेर सही गरे वा गलत यसको हिसाब गर्नु छैन। आफ्नो चिन्तनको भारमा केही कमी आउनेछ भनी आत्मसन्तुष्टिको प्रयासमा यसलाई सञ्चित गर्न उपयुक्त लाग्यो र डायरीमा लेख्ने कोसिस गरेकी हुँ। केही प्रतिनिधिमूलक घटनाहरू हुन्छन् जसको कथा आलोचित भएर जान्छ। घटना कसैले औँल्याओस् या नऔँल्याओस्, यो मेरो जीवनका नमिठा यादहरू हुन् जसलाई चाहेर पनि भुल्न सकिँदैन। जसरी अभिश्रापको रूपमा कुनै व्यक्तिले चिनो लिएर आउँछ, त्यसरी नै छाप भएर ममा भावहरू बसिरहेका छन्। म अब अग्लो पहाडदेखि जाकिएकी जस्तै भएकी छु। खग्रास ग्रहणले जसरी सूर्यलाई छोप्छ, मेरो हालत त्यति नै अन्धकारयुक्त बनेको छ। म अब अविवाहित भएर नै बाँच्न चाहन्छु। यो नै मेरो प्रायश्चित हुनेछ। डायरीको पन्ना सकिन्छ। नजिकैको पानी पिउँछु, निधारको पसिना पुछ्छु। डायरी पढेर सकाए। मैले आफ्नो कथा सङ्ग्रहको कर्तव्य पुरा गरेँ। कथा सङ्ग्रह गर्नु मेरो पेसा हो। पेसा सानो भए पनि जिम्मेवारी धेरै ठुलो छ। आफ्नै घर अनि आफ्नै देश फर्कन्छु। डायरी लोकेन्द्रजीलाई दिए। अबको चलचित्र निर्माणको जिम्मेवारी उहाँको नै थियो। लोकेन्द्रजी केही दिनको समय लिनुहुन्छ। करिब 3 दिनपछि लोकेन्द्रजी आउनुभयो। अलि निराश, अलि बेचैन दशामा उहाँ आउनुहुन्छ। एउटा मिटिङको आयोजना गरिन्छ। मिटिङको निर्माता, डाइरेक्टर, सम्पादक, सम्पूर्ण चलचित्र निर्माण गर्न चाहिने जनमानसको सहभागिता थियो। एक अर्थमा भन्नुपर्दा एउटा चलचित्र निर्माण गर्दा चाहिने जनमानसको सभा नै त्यहाँ उपस्थित थियो। लोकेन्द्रजीले कथालाई सार संक्षिप्तमा प्रस्तुत गर्नुभयो। लोकेन्द्रजीले बोल्दा सबै मौन थिए। वातावरण मानौ आवाज गुन्जाउनमा असमर्थ भइरहेको छ। अबको जिम्मा त्यहाँ उपस्थित कलाकारका दिग्गज व्यक्तित्वहरूलाई सुम्पनुहुन्छ। विवाद चर्किन्छ, के गर्ने? चलचित्रलाई पूर्णता दिने वा नदिने विषयमा तर्क चल्दछ। सबैको विचार फरक थियो। प्रदर्शनी कसरी गर्ने, कहिले गर्ने विषयमा लामो बेर संवादको परिवेश सिर्जना भयो। अन्ततः सभा एउटा निर्णयमा पुग्यो। निर्णयमा पुग्नै पर्थ्यो। निर्णय यस्तो गरियो, यो चलचित्रलाई निर्माण गर्दा पब्लिकलाई पर्ने असरलाई ध्यानमा राखियो। कहीँ कतै यसले विकृति सिर्जना नगरोस्, यसले भविष्यमा कुनै कुरीति ननिम्त्याओस्, कुनै हत्या जस्तो क्रूर हत्यामा हिँड्ने प्रवृत्तिको जन्म नगराओस्, त्यस्तो व्यक्तिको मानसिकतामा टेवा नपुगाओस् जसले हत्यालाई प्रोत्साहन देला नदेला भन्न सकिँदैन। त्यसैले यसलाई कास्टिङ नगर्ने निर्णय सर्वसम्मतले पारित गरियो। एउटा अधुरो उपन्यासको कथा अधुरोमा नै सीमित रह्यो। सबै अधुरो कथाहरूले पूर्णता पाउनुपर्छ भन्ने मान्यताको अन्त्य गरियो। कुनै पनि सत्य घटनाको वा कथाको वास्तविकता नजानिकन त्यसलाई चलचित्र निर्माण कार्य नगर्ने प्रवृत्तिको विकास गरियो। पब्लिकसँग क्षमा याचनासँगै चलचित्र निर्माणलाई हालको लागि पूर्ण रूपमा स्थगित गर्दै भविष्यमा यदि आवश्यक भए वा कुनै नयाँ कथालाई यसको काल्पनिक चित्रणसँग मिलाप गर्न सके पुनः चलचित्रलाई निरन्तरता दिने निर्णयमा सभालाई अन्त्य गरियो। एउटा अधुरो उपन्यासको अधुरो कथा अधुरो चलचित्रको अधुरो हिस्सा बन्न पुग्यो, जसको पूर्णता मिल्न समयको खाँचो छ। भविष्य यसको प्रतीक्षा गरिरहेको होला। त्यो भविष्य छिटै आओस्। एउटा असफल चलचित्रका असफल नायिका र असफल नायकप्रति हार्दिक श्रद्धाञ्जली।